गाइस, के आज रिजल्ट आउँदा त? वेल, म यहाँ कति 1:37 भइसक्यो, चार्ज सकेपछि बल्ल सुत्छु भनेको साह्रै गएछ। वाचिङ यहाँ के भन्दा
आपके लिए सुहागरात मना रहा हूँ।
कपिल शर्मा। सो अब म बिहान ढुक्क 8:50तिर उठ्छु, त्यसैले अहिले भिडियो गरिहालेँ। It's Sunday 22 June. अब यो हप्ता या आज सन्डे रिजल्ट आउनुपर्छ जस्तो छ। Let's see. Good night.
होइन, धेरै थियो। कति रेजेन्ट बढी युरिन कम के हो? 5 ड्रप हो क्या, 10 ड्रप एसिड 5 ड्रप युरिन थियो क्या, 10 5 के थियो? एक ज्यादा।
Guys, result आउने सम्भावना होइन गाइस, आज आउँछ रे रिजल्ट। हामी इन प्र्याक्टिकल। ओए ल गाइस, अब आज रिजल्ट आउँछ रे कन्फर्म 90%।
यसको यो भिडियो पनि
आज आउँछ। अब 4 बजे आउँछ, म 4 बजे भेटौँला। सुतिरहेको रिजल्ट आयो, मैले आफ्नै हेरेको छैन यार।
यो हो कि के स्कुल अफ म्याथ।
ओए दाइको हेर त, ओए दाइको हेर्नु।
मेरो नि हेर त, मेरो नि हेर त, 70 54।
ओए 6 पास 51। ए 51 म पास, 51 पास पास पास। अब माथि जानु पर्यो। दाइ रिजल्ट
6263 मतलब अंश, अमृत र हंस दुइटै फेल।
बधाई छ, बधाई छ।
44 44।
ल बधाई छ। 92 ए बधाई छ यार।
धन्यवाद।
ल गाइस, रिजल्ट आयो होइन, ठ्याक्कै मोबाइल चार्जर लगाएर सुतेको थिएँ, उठाइदियो केटाहरूले। अब ट्रान्सक्रिप्ट चाहिँ हाम्रो 2-3 दिनपछि आउँछ। पास त अब हुनै थियो, कन्फर्मै थियो नि त पास हुने, सो त्यति खुसीको कुरा होइन। अब मार्क्स चाहिँ थोरै होला, धेरै नआउला जस्तो छ, पर्सेन्टेज कमै होला, हेरौँ पर्सेन्टेज कति आउने हो त्यो मेन कुरा। तर खासमा त्यो नि फरक पर्दैन, फेल हुनु भएन, फरक पर्ने भने कि त अब गोल्ड मेडलिस्ट भयो एउटा कुरा हो, नभए फेल भयो एउटा कुरा हो। त्यो बिचमा त जति जे भयो नि कुरो त्यही हो, खासै मतलब हुन्न। पास भइसक्यो, 25 होइन 5 वर्ष भनेपछि 20% रट्ट भइयो। यार जसै पास भयो जिस्केर सोधे हो क्या। गाइज, सबले कल गर्दैछ आफ्नो घरतिर, मैले पनि गरेर भए बधाई छ यार, सब कल गर्दैछ। गाइज, यसले रेसिपीमा लाग्छ भनेको थियो, पास भएछ जस्तो।
धन्यवाद।
बेसिकमा नि लाग्छ।
अब पार्टी
बेसिक लाग्छ, मैले कहिले भनेको थिएन।
एमएस के भनेको थियो कि नि?
मैले यति हो, रेसिपीमा 13वटा एमसिक्यू बिग्रिया हो, तर अनमोलले गर्नेको 9वटा बिग्रिया रहेछ, अनि डर लाग्यो हो कि नै?
त्यस्तो त भनेको थिएन। ओए चिया खान जाउँ, प्रोग्राम जाउँ। ओए यस्तो अझै पास भन्दा यहाँ। ओए मिठो चिया पाउँछ त्यहीँ जाउँ। अँ गर्ने हो, बल्ल रिजल्ट आयो यार, आज त आइतबार नै आयो। ओए क्यास छैन।
मैले पहिला आफ्नो हेरेँ, म पास भएँ।
गाइज, रोशन हो सबभन्दा पहिला रिजल्ट थाहा पाएर ग्रुपमा राख्ने।
भर्टिकल हेर्दा सातो भयो।
तयार हाम्रो प्र्याक्टिकल हुँदै थाहा पाइसकेको थियो कि आज आउँछ भनेर, आएछ। 83 जना हाम्रो पास रहेछ। त्यही हो, अरू कलेजको नि अहिले हेरौँला। अँ मेरो बाबाले चाहिँ लाइक बाबाले कल गरेन, अनि बाबाले लाइक रिजल्ट आयो भने मैले, अनि बाबाले पास भइस होइन, लाइक एज if त्यो नर्मल कुरा हो अनि मैले अँ भने। त्यसपछि के अरे कति कतिजना पास भयो फेल भयो के के रिपोर्ट छ त्यो सोध्नु भयो क्या मेरो। मैले त ठ्याक्कै हेर्ने बित्तिकै कल गरेको थिएँ नि त, अहिले फेरि सब हेरेर कल गर्नुपर्छ बाबालाई, कुन कलेजमा कति पास भयो कति फेल भयो पर्सेन्टेज कति छ भनेर त्यो चाहिँ चाहिन्छ अरे बाबालाई। रिजल्ट त पासै हो, ट्रान्सक्रिप्ट हेर्नुपर्छ, पर्सेन्टेज सोध्नुहुन्छ अर्को।
सर्जरी म्याम त कहिले बस्दैन नि 12 बजेपछि।
होइन म्याम त बिजी नै हो नि, दुईजना चाहिँ बिजी थियो कि। के अरे पाल्पेसन अफ एब्डोमिनल वाल के के गर्छु भन्नुभयो,
गाइस बल्ल पानी पर्न छोड्यो यार, अस्ति हप्ताभरि पानी परेर हाम्रो रिजल्ट आउनु भएर होला पानी परेन।
केही नि भोलि कि।
ए भिडियो
हो ओके
बिडिएस र एमबिबिएस प्रोग्रामको रिजल्ट आयो।
नाइस नाइस हो।
हो
तर त्यो रिजल्टमा के त्यो 1 and 2 भन्ने चाहिँ के हो?
भन्नाले
त्यो आएको थियो नि।
सेकेन्ड इयरको इक्जाम होला नि त।
होइन, सेमेस्टर वाइज हो क्या त्यो।
ए होला, पुरै हेर्नै भएको छैन यार।
Nice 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 nice.
Guys see the view, उता के भन्छ केयु, यता हाम्रो हस्पिटल, यता हाम्रो होस्टेल, जङ्गलको बिचमा।
Actually रियलमा त सेमेस्टर पो दिँदो हुने हो नि, अब इयर हो अगाडिको त्यो त सेमेस्टर नै हो नि क्लिनिकल नभएर नि।
डट्सको जे पाइ त्यो लेखेको थियो यार, त्यही लेख्दा
अँ यार आज डट्स पढाइरहेको थियो होइन, अनि मैले वाग्लेले भनेको थिएँ कि हाम्रो यो इक्जाममा आएको छैन भनेर, अनि त्यसमा मैले सम्झाएर इक्जाममा त जेपिटी लेखेर आएको थियो।
त्यही रेस्पी त्यही त मैले रेस्पीको सोचिरहेको थिएँ कि, त्यही त
आज पढायो कि हामीलाई जुन हुन त्यति बेला
ए मैले त सोचेन यार त्यो।
मैले त्यही सोचिरहेको थिएँ, मैले यही लेखिरहेको थिएँ भन्न राइट भइरहेको भएको रहेछ भनेर।
डट्स त उहिले बच्चा पनि पढायो नि त, त्यो ट्युबरकुलोसिसको डट्स आज कमेन्टमा पढाइरहेको थियो, अनि ठ्याक्कै सम्झाएको थिएँ कि।
त्यही नै हो, रेसिस्टेन्टकै कुरा भन्ने हो क्या मेन डट
त्यही हो।
अँ त
ठिकै
त्यो के एउटा छ नि रेजिमेन किन त्यो 5 एसआइजेटी किन त्यो कम्बिनेसन 5वटा पोइन्ट छ नि, त्यही लेखिदिने हो कि
मैले लास्ट टाइम त्यो फास्ट्यागमा क्वेसन ब्याङ्कवाला फास्ट्यागमा डट्स पढेर गएको थिएँ कि, त्यसैले राम्रो राम्रो पोइन्ट लेखाएको थिएँ, त्यस्तो एकदम गफ ठोकेको थिएन, पोइन्टहरू राम्रो लेखाएको थिएँ, बढाउनलाई चाहिँ हल्का गफ ठोक्दै थिएँ।
मेन त्यो हो। तर त्यही हल्का हल्का मिलाएर लेख्ने, सबै नलेख्ने अब हुन्छ, सबै त कहाँ लेख्नु सकिन्छ,
मिलाएर लेख्ने हो,
अब पास भएपछि सक्यो कि, अब 40% आयो नि 45% आयो नि सक्यो, केही हुन्न नि बाला होइन,
त्यो कमेन्टको कुरा हो क्या। बाल अब सेकेन्ड इयर
त्यही हो।
पास भएपछि सक्यो।
अब सेकेन्ड इयरमा आइसिएम कमेन्ट हो अलि, आज अनमोल सरले अलि डराउनु भयो कि
ए अँ त आइसिएम कमेन्ट दिनुपर्छ, आजसम्म जिन्दगी पढाएको छैन आइसिएम र कमेन्ट।
है। अब अर्को डेटदेखि त
ल साइल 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 साइल
नाइस सर्भिस यार।
ओए उडी उडी हानेको छ त यार। गाइस के भन्छ हाइएस्ट हाम्रै हो जस्तो लाग्यो, मैले भर्खर 5वटा कलेजको काउन्ट गर्न भ्याएँ, च्याट जिपिटीले रङ रङ काउन्टिङ गरेँ कि। सो हाम्रोमा चाहिँ 83 जना पास छ, सो 83%। देवदहमा 60 जनामा 30 जना पास, मणिपालमा 63 हो क्या अरे होइन। सो लाइक अझै कलेजको गर्न बाँकी छ त, हाम्रै म्याक्सिमम जस्तो लाग्यो। So that's a good news. Dhulikhel central college. अब ब्याडमिन्टन हान्नु पर्यो। ओइ मेरो पालो।
ल जाउँ ऋतिक खाना खाना।
ल अब के भन्छ रिजल्ट आएको खुसीमा तल गएर खाएर आउनुपर्छ।
ए एलसिन जान लाग्यो।
अँ
जस्तो जान्छस्।
जानुपर्छ। ल गाइस अब के भन्छ ट्रान्सक्रिप्ट आउला भोलितिर, हेरौँ कस्तो आउला, बाल त छैन पर्सेन्टेजको।
ल त जाउँ न ऋतिक, जाउँ छिटो आऊ, जाउँ।
ल ल ल जम जम, बाई बाई बाई।
Like, subscribe, like, subscribe, हाँ कर दो, like, subscribe, like, subscribe, हाँ कर दो, like, subscribe, like, subscribe.